Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बलात्कार प्रयासको गम्भीर आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको छ। बानेश्वर प्रहरी वृत्तका डीएसपी दुर्गाराज रेग्मीको टोलीले पूर्व गृहमन्त्री समेत रहेका महरालाई सरकारी निवास बालुवाटारबाटै पक्राउ गरेको हो। प्रहरी भ्यानमा बस्न नमानेपछि निजी गाडीमा राखेर महरालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जबरजस्ती करणी उद्योगको आरोपमा पक्राउ परेका महरालाई सिंहदरबारमा प्रहरी वृत्तको हिरासतमा राखिएको छ। अन्य हिरासतभन्दा सुविधा सम्पन्न भएकाले उनलाई सिंहदरबार वृत्तमा राखिएको हो। यस अगाडि पनि भिभिआइपी पक्राउ पर्दा सिंहदरबार वृत्तमै राखिँदै आएको थियो। गत 12 असोज आइतबार राति आफूमाथि बलात्कारको प्रयास गरेको संसद सचिवालयकै एक महिला कर्मचारीले महरालाई आरोप लगाएपछि महराले 14 असोजमा सभामुख पदबाट राजीनामा दिएका थिए। ती महिला कर्मचारीले सुरुमा आफूमाथि बलात्कार र कुटपिट नै भएको आरोप लगाए पनि बीचमा भाषा फेरेकी थिइन्। ती महिलाले भाषा बदलेपछि प्रहरीले समेत जाहेरी नपरी केही गर्न नमिल्ने बताउँदै आएको थियो। प्रहरीको यस्तो स्पष्टोक्ति अन्तर्राष्ट्रिय निकाय र मानव अधिकार आयोगले समेत चासो देखाएका थिए। तर तिनै महिलाले शुक्रबार बानेश्वर प्रहरी वृत्तमा जाहेरी दिएकी छन्। जाहेरीपछि प्रहरीले आइतबार जिल्ला अदालत काठमाडौँको पक्राउ पुर्जी लिएर महरालाई पक्राउ गरेको छ। अब प्रहरीले महरालाई हिरासतमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउने जनाएको छ। प्रतिनिधि सभा नियमावली 2074 अनुसार महराको संसद पद अब स्वत निलम्बनमा पर्नेछ। फौजदारी अभियोग लागेका महराले सांसद पदको हैसियतमा कुनै अधिकार, सेवा, सुविधा र पारिश्रमिक पाउने छैनन्। संसद नचलेकाले सांसदहरूलाई महरा फौजदारी अभियोगमा पक्राउ सूचना संसद सचिवालयको सूचना पाटीमा टाँसेर जानकारी गराइनेछ। तर अहिले दशैंका कारण संसद सचिवालय पनि बन्द भएको छ। 22 असोजसम्म दशैंको सार्वजनिक बिदा भएकाले 23 असोजपछि मात्रै महरा निलम्बनमा परेको सूचना टाँसिने उपसभामुख शिवमाया तुम्बाहाम्फेको सचिवालयले जनाएको छ। महराको राजीनामासँगै सभामुख पद रिक्त भएको छ। तर संसद पद भने रिक्त हुने व्यवस्था संविधान र संसद नियमावलीमा छैन। प्रतिनिधि सभा नियमावली 2074 को नियम 244 र 3 र 4 अनुसार महरामाथि लागेको आरोप प्रमाणित भएमा पनि उनको संसद पद रिक्त हुने छैन। संविधानविद विपिन अधिकारी महरामाथि लागेको आरोप प्रमाणित हुँदा समेत संसद पद भने रिक्त नहुने बताएका छन्। निलम्बनको प्रावधान छ, रिक्त हुने व्यवस्था उल्लेख गरिएको छैन, अधिकारी भन्छन्। तर महराले राजीनामा दिए भने उनको पद रिक्त हुन्छ। 14 असोजमा बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाव दिएको थियो। नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापा महराले अब राजीनामा दिनुको विकल्प नभएको बताएका छन्। थापा भन्छन्, पार्टीले राजीनामा मागिसकेको छ, अब उहाँले राजीनामा दिनुहोला। दशैंको सार्वजनिक बिदाका बेला पक्राउ परेकाले महरा दशैंभरि हिरासतमै रहनेछन्, किनभने कोजाग्रत पूर्णिमा अगाडि अदालत खुल्दैन। अदालत खुलेपछि मात्रै महरामाथि लागेको आरोपमाथि न्यायिक प्रक्रिया अगाडि बढ्नेछ। सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
आइतबार काठमाडौँ जिल्ला अदालतले दिएको पक्राउ पूर्जीसहित प्रहरी महराको सरकारी निवास पुगेको हो। महरालाई पक्राउ गर्न बानेश्वर प्रहरी वृत्तका डीएसपी दुर्गाराज रेग्मीको टोली बालुवाटार पुगेको थियो। प्रहरी पक्राउमा परेका महरालाई सिंहदरबार प्रहरी वृत्तमा राखिएको छ। अरू हिरासत भन्दा सुविधा सम्पन्न भएकाले सिंहदरबार वृत्तमा राखिएको प्रहरीले जनाएको छ। संसद सचिवालयकी एक महिलाले महरालाई बलात्कार प्रयासको आरोप लगाएकी छन्। गत 12 असोजमा बलात्कारको प्रयास गरेको आरोप लगाउँदै ती महिलाले शुक्रबार बानेश्वर प्रहरी वृत्तमा जाहेरी दिएकी छन्। ती महिलाको जाहेरीको आधारमा प्रहरीलाई अदालतले पक्राउ गर्न आदेश दिएको हो। अदालतले पक्राउ गर्न आदेश दिएपछि महरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सभामुख पदबाट राजीनामा दिएपछि प्रहरीले ती महिलाको तिनकुने स्थित कोठाबाट केही सामग्री बरामद गरी अनुसन्धान अगाडि बढाइरहेको छ। तिनकुने स्थित कोठाबाट रक्सीको बोतल, फुटेको चस्मा लगायत सामग्री बरामद गरेको थियो। महराले राजीनामा दिए पनि सरकारी निवास छोडेका थिएनन्। सुरक्षाकर्मी र एउटा गाडी फिर्ता गरे पनि डेरा नभेटेको भन्दै महरा सरकारी निवासमै रहेका महरालाई प्रहरीले अनुसन्धानका लागि हिरासतमा लिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बलात्कार प्रयास गरेको आरोपमा सोमबार साँझ पक्राउ परी हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महराको स्वास्थ्यमा समस्या देखिएको छ। काठमाडौँ प्रहरी परिषद टेकुका प्रमुख एसएसपी उत्तमराज सुवेदीका अनुसार पक्राउ लगत्तै महराको वीर अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। एसएसपी सुवेदीले महरामा उच्च रक्तचाप र अक्सिजनको कमी देखिएको जानकारी दिए। उनले भने पक्राउपछि उहाँको स्वास्थ्य परीक्षण गरिएको हो। स्वास्थ्य परीक्षण गर्दा उच्च रक्तचाप र अक्सिजनको कमी देखिएको छ। उहाँले पहिलेदेखि नै उच्च रक्तचाप सम्बन्धी औषधि पनि खाने गरिरहनु भएको रहेछ। एसएसपी सुवेदीले महराको बयान अदालत र सरकारी वकिलको कार्यालय खुलेपछि मात्रै सुरु हुने जानकारी दिए। अदालत 28 गते मात्र खुल्नेछ। अदालत खुलेसँगै म्याद थपको अनुमति लिइने जनाइएको छ। त्यसपछि दुवै पक्षलाई सरकारी वकिलको कार्यालयबाट बयान लिने क्रम हुने काम हुने सुवेदीले बताए। घटनाको मुद्दा भने काठमाडौँ प्रहरी परिषद टेकुबाटै चल्ने सुवेदीले बताए। अदालतको दशैं बिदा 26 गतेसम्म छ। तर पूर्व प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको निधनको शोकमा 27 गते पनि अदालतमा बिदाई दिएको छ। महराको दशैं काठमाडौँको अनामनगर स्थित महानगरीय प्रहरी वृत्त सिंहदरबारमै बितेछ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 करणी सम्बन्धी कसुरमा उक्त मुद्दा चल्ने देखिएको छ। सभामुख कृष्णबहादुर महरा निवास बालुवाटारबाट पक्राउ गरिएका कृष्णबहादुर महराले आइतबार राति नै शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। प्रहरीले उनले नियमित तथा फरेन्सिक दुवै तरिकाबाट स्वास्थ्य जाँच गरेको हो। सिंहदरबार वृत्तको हिरासत कक्षमा रहेका उनलाई उच्च रक्तचापसँगै श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको छ। उनलाई सामान्य हिरासत कक्षमा नै अक्सिजन दिएर राखिएको प्रहरी स्रोतले बताएको छ। दशैं बिदाका कारण सरकारी वकिलको कार्यालय बन्द रहेकाले अहिलेलाई उनीसँग नेपाल प्रहरीले मात्रै बयान लिनेछ। महानगरीय प्रहरी वृत्त बानेश्वरको टोलीले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई सभामुख निवास बालुवाटारबाट नियन्त्रणमा लिएको हो। बानेश्वर वृत्तका डीएसपी दुर्गा रेग्मी नेतृत्वको टोली कालो रङको स्कर्पियो गाडीमा महरालाई नियन्त्रणका लिनका लागि सभामुख निवास प्रवेश गरेको थियो। यौन दुर्व्यवहारको आरोप लागेपछि गत सोमबार राजीनामा दिएका निवर्तमान सभामुख महरालाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले आइतबार पक्राउ पुर्जी जारी गरेको थियो। संसद सचिवालयमा कार्यरत।